बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ चौबिसौँ घण्टा तपाईँको साथमा। नमस्कार, कृषि टेलिभिजनको विशेष कार्यक्रम कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकवृन्द, नेपालमा कृषिको विकासको कुरा गर्ने हो भने फेरि पनि नेपालमा कृषि उत्पादनहरू चाहिँ जुन मात्रामा हुनुपर्ने हो त्यो हुन सकिरहेको छैन। अहिले नेपालमा उत्पादन गर्ने हाम्रा भूमिहरू माटो नरही अहिले ढुङ्गा भइसकेको अवस्था छ। विशेषतः लामो समयदेखि विषादी मलको प्रयोग, रसायनका प्रयोगले गर्दा अहिले उत्पादनमै एकदमै हरास आइरहेको अवस्था छ। नेपालमै पनि नेपाल सरकारले चाहिँ आर्थिकदेखि लिएर विभिन्न प्राविधिक सपोर्टमै पनि मलका, अर्ग्यानिक मलका उद्योगहरू पनि नखोलेका होइनन्, उद्योगहरू पनि सञ्चालित अवस्था छन्। तर नेपाली उद्योगहरूले उत्पादन गरेको मलप्रति चाहिँ आम किसानको चाहिँ त्यसमा रुचि अहिले पनि देख्न सकिएको छैन। के छ त नेपालमा उत्पादित मल र बाहिरबाट आयात मलको अवस्था र समग्र रूपमा चाहिँ किसानहरू चाहिँ नेपाली मलप्रति चाहिँ किन त्यति धेरै रुचि देखाएका छैनन्? आज हामी मलप्रति विशेष केन्द्रित रहेर यो संवादलाई अगाडि बढाउनेछौँ। हामीसँग कृषि संवादमा आज हुनुहुन्छ रवि कृष्ण जोशी, जो लामो समयदेखि मलको क्षेत्रमा उहाँ क्रियाशील हुनुहुन्छ। उहाँको अहिले आफ्नै विराटनगरमा एसियन जैविक मल उद्योग पनि सञ्चालन गर्नुभएको छ। आज हामी यिनै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम आजको यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद पवन सर।
के छ, जस्तो मैले अघि नै पनि उच्चारणमा भने, नेपालमा के छ अहिले मलको कुरा गर्ने हो भने के छ अवस्था?
मलको कुरामा चाहिँ नेपालमा मलको बजार निकै राम्रो छ। अब जस्तै अब हाम्रो नेपालको कृषि भूमि समग्र रूपमा हेर्दाखेरि त्यो अलिकति कस्तो भन्दाखेरि असाध्यै अम्लेपन, माटो कडा भइसकेछन्।
अझ भनौँ न त्यो ढुङ्गा नै भइसक्यो माटो त अब।
कुनै कुनै जिल्लामा त्यस्तो खालको पनि भइसकेछन्, त्यो नकार्न सकिँदैन। तर अहिले प्राङ्गारिक मलको अवस्था चाहिँ मलाई जहाँसम्म लाग्छ नेपालमा यसको भविष्य निकै राम्रो छ। तर हिजो जुन रूपमा चाहिँ यो प्राङ्गारिक मलमा जुन किसानहरू फसिए, जस्तै खुल्ला बोर्डरको कारणले पनि आयातित प्राङ्गारिक मलले पनि धेरै किसानहरू फसिए। यस्ता यस्ता कारणले गर्दाखेरि हाम्रा नेपाली किसान दाजुभाइहरूले आफ्नै देशको उत्पादित प्राङ्गारिक मललाई सम्म पनि विश्वास गर्न सकिरहेका छैनन्। र अर्को कुरा चाहिँ त्यति साह्रो हाम्रो प्राङ्गारिक मलमा रुचि राखेको पनि देखेको छैन।
जस्तो यहाँले भन्नुभयो बजार राम्रो छ, किनभने अहिले पनि हामीले नेपाल सरकारको तथ्याङ्क हेर्ने हो भने वार्षिक झन्डै झन्डै 7 लाख मेट्रिक टन भनेपछि झन्डै झन्डै 7 अर्बको होइन हाम्रो रकम हामी बाहिर पठाइरहेको छौँ, अन्य मुलुकहरूमा पठाइरहेका छौँ।
लगभग 8 लाख पुगिसक्यो।
हामीसँग नेपालमै यी उपलब्ध भएका स्रोत साधनलाई जोडेर पनि हामीले त्यो अर्ग्यानिक मल चाहिँ उत्पादन गर्न सक्छौँ र मलहरू केही मात्रामा पछिल्लो समय उत्पादनहरू पनि भएका छन्। त्यसमा राज्यले पनि केही सपोर्टहरू सहयोगहरू गरेको अवस्था छ। तर यहाँले भने जस्तै किसानको चाहिँ रुचि चाहिँ किन हुन नसकेको?
होइन, यसमा यस्तो भयो कि अब नेपाल सरकारले हाम्रो यो प्राङ्गारिक मल उद्योग स्थापनाको लागि 50% अनुदान दिइसकेका थियन्। त्यो मध्ये 23-24 वटा उद्योगहरू स्थापित पनि भयो र त्यसपछि आएर त्यो भएको स्थापित भएको मल फ्याक्ट्री मलाई लाग्छ कतिपय फेरि विस्थापित भइसक्यो। हेर्नुहोस्, समस्या किन भन्दाखेरि उत्पादन भयो तर बिक्री भएन। यसमा कारण के छ भन्दाखेरि किसान अहिले लाटो छैनन्, किनभने किसान पनि बाटो छ। किसानले मल हेर्न साथ थाहा हुन्छ, हामीले माटो बेच्ने होइन मल बेच्नुपर्छ, त्यो न्युट्रिएन्ट्स बेच्ने हो। तर यहाँ चाहिँ प्रायः जसो चाहिँ किसानहरूले मललाई विश्वास नगर्नु कारण त्यो पनि हो।
जस्तो नेपालमा अर्ग्यानिक मलको उद्योग पनि प्रशस्त छन् होइन, यसको सम्भावना पनि त्यत्तिकै छ, तर मल बिक्दैन, किसानले रुचाउँदैन।
यी समस्याले गर्दाखेरि छन्,
यसमा गल्ती कसको?
यसमा अब स्पष्ट रूपमा गल्ती भनेर हामी किन देखाउँ, मलाई लागेको चिज किसानलाई उच्च स्तरको चाहिँ मल दिन सक्नु पर्यो। मैले अघि भने माटो बेच्ने होइन, किसानलाई उच्च स्तरको चाहिँ मल दिन सक्नु पर्यो र किसानले त्यो मल प्रयोग गरेपछि भोलि रिसेल होस् न, रिसेल भएपछि त्यो फ्याक्ट्री इस्टाब्लिस हुन्छ, त्यो क्वालिटीलाई चाहिँ निरन्तरता दिन सकोस् न। तर यहाँ चाहिँ भएको उद्योगहरूले प्रायः चाहिँ क्वालिटीलाई मेन्टेन गर्न सकिरहेका छैनन् र त्यो भएको क्वालिटीलाई चाहिँ उच्च गुणस्तरमा पुर्याउन सकिरहेका छैनन्। यी यस्ता यावत कारणले गर्दाखेरि।
भनेपछि अहिले नेपालमा जतिको सङ्ख्यामा अर्ग्यानिक मलका जुन उद्योगहरू सञ्चालित अवस्थामा छन्, ती सबै मलका उद्योगहरू चाहिँ गुणस्तरहीन मल छन् भनेर भन्न मिल्छ अब?
मिल्दैन, मिल्दैन, त्यसो त भन्न मिल्दैन। त्यो मध्ये कुनै कुनै पक्कै छन्, कुनै कुनै मलहरू राम्रो पनि छन्। हेर्नुहोस्, त्यो नभए भन्न सकिँदैन। म नाउँ स्पष्टै लिन सक्छु। जस्तै तपाईँको प्रारम्भ बायोटेकको चाहिँ भर्मी कम्पोस्ट, उहाँहरूको मल असाध्यै राम्रो छन्। अरू अरू मल पनि छन् त्यस्तो, तर हामीले सबै चिजलाई एकै ठाउँमा राखेर हेर्न पक्कै मिल्दैन। यी कारणले गर्दाखेरि उहाँहरूले जे गर्नुभयो त्यो गर्न सक्नु पर्यो अरू अरू उद्योगपतिहरूले पनि, अरू अरू साथीहरूले पनि। यी कारणले गर्दाखेरि मैले भने नि, हामीले माटो बेच्ने होइन, मल बेच्ने हो, न्युट्रिएन्ट्स बेच्ने हो। किसानलाई विश्वास दिलाउन सक्नु पर्यो। उत्पादन मात्रै गरेर त हुँदैन। बजारमा 100 थरी, 100 किसिमको हामीले पाइन्टहरू देखिरहेछौँ। रेडिमेड चिज, हरेक चिज खोज्नुहोस्, ब्लेडहरू छन्, हामीले 100 थरी देखिरहेछौँ। तर हामीलाई जुन चिज चाहिएको हो त्यो चिजमा चाहिँ हामी त्यही चिज किन्न जान्छौँ। किसानको मुखमा परोस् न हामीलाई यो दियोस् भनेर, त्यो त उद्योगपतिको हातको कुरा हो। त्यो ब्रान्ड चलाउनु भनेको चाहिँ उद्योगपतिको हातको कुरा हो, किसानको हातको कुरा होइन। किसानले त ट्रायल गर्छन्, हेर्छन्, त्यसपछि त किसानले चलाउने हो। दिन सक्नु पर्यो, हामीले क्वालिटीको दिन सक्नु पर्यो। नेपाल सरकारको मापदण्ड छ, त्यो मापदण्डलाई पुर्याउनु पर्यो। अझ भनौँ भन्दाखेरि त नेपाल सरकारले प्राङ्गारिक मललाई अहिले धेरै एउटा सहुलियत दिइरहेछ। हेर्नुहोस्, सहुलियत दिइरहेछ, प्रति केजी 10 रुपियाँ, गत सालसम्म पनि प्रति केजी 10 रुपियाँको दरले अनुदान दिइरहेछ, तर खोइ त्यति साह्रो चलाउन सकिएनन्। यी कारणले गर्दाखेरि हामीले किसानलाई चित्त बुझाउन सक्नु पर्यो। अब हिजो मैले 2063 सालमा थाइल्यान्डबाट एसिया एग्रोटेक कम्पनीबाट चाहिँ हामीले क्वान्थङ र न्यू लाइट मल ल्याएर बजारमा ल्याएँ। त्यो बेलाको कुरा सम्झिँदाखेरि त्यो कथा हो, त्यो कथा भइसक्यो। तर अहिले जुन हाम्रो उद्योगपति साथीहरू छन्, उहाँहरूलाई धेरै बाटो खुल्ला छ। कारण किन भन्दाखेरि अहिले किसानहरू मात्रै होइन, उपभोक्ता समेत, आम उपभोक्ता समेत हामीले प्राङ्गारिक चिज खानुपर्छ भन्ने, विषादी नभएको चिज खानुपर्छ। किसानले पनि बिना विषादी हामीले खेती गर्नुपर्छ। माटोमा प्राङ्गारिक पदार्थ कम भइसक्यो, हामीले अर्ग्यानिक म्याटर, प्राङ्गारिक पदार्थ दिनुपर्छ भन्ने चिज चाहिँ किसानहरू असाध्यै सचेत भइसकेका छन्।
भनेपछि प्राङ्गारिक मल उत्पादनको नाउँमा जुन यो माटोदेखि लिएर विभिन्न अन्य के के त्यो मिसाएर जुन बेचिन्छ, त्यो गलत प्रवृत्ति सबभन्दा पहिला त स्वयं उद्योगीहरूले त्यसलाई सच्याउनु पर्यो।
त्यो पक्कै सच्याउनु पर्छ। हेर्नुहोस्, त्यसलाई चाहिँ मैले भने नि, त्यसलाई चाहिँ हामीले उच्च गुणस्तरको हामीले चाहिँ ल्याउन सक्नु पर्यो। र किसानलाई अर्को कुरा पनि छ नि यसमा, हेर्नुहोस् है, मेरो आफ्नो अनुभवमा किसानलाई त्यो प्रयोग विधि पनि जानकारी गराउनु पर्छ। चाहे त्यो जिल्ला कृषि विकास कार्यालयसँग होस्, चाहे अहिले स्थानीय तहहरू जुन जुन छन्, नगरपालिका, गाउँपालिकाहरूसँग कोअर्डिनेट गरेर किसानसँग एउटा अन्तर्क्रिया कार्यक्रम गरेर हुन्छ कि उहाँहरूसँग कोअर्डिनेट गरेर, जस्तै मैले अहिले तङ्की सिन्वारीमा जुन एसियन जैविक मल उद्योग सञ्चालनमा ल्याएँ, उत्पादन गरेँ, बिक्री गरेँ, मेरो मलको मात्रा एउटा होला, अर्को प्रडक्टको चाहिँ मात्रा अर्कै होला। त्यो विधि किसानलाई थाहा हुनु पर्यो। बजारमा मल राख्दैमा बिक्यो भन्दैमा त्यो तरिकाले पनि हुँदैन।
तर जस्तो रवि सर, अब यहाँ विधिको कुरा त छोडिदिनुहोस्, मल बनाएका छन्, अब कस्ता कति गुणस्तरका बनाएका छन्, अब स्वयं त ती उद्योगीहरूलाई पनि थाहा होला। किसानको तहसम्म कहिले नपुग्ने, किसानलाई यी यसरी प्रयोग गर्नुपर्छ भनेर त्यो विधि पनि कहिले नभन्ने, मल बनाएर सिधै गभर्मेन्टले जुन दिएको अनुदान छ त्यो भित्र कृषि विकास मन्त्रालय धाउने, टेन्डर प्रक्रियामा कसरी छिर्ने, कसरी कमिसन खुवाएर मल बेच्ने, त्यतातिर अहिले बढी ध्यान दिएको कारणले गर्दा पनि किसानहरूको पहुँचमा नेपाली उद्योगहरूको मल पुग्न नसकेको भनेर भन्न मिल्छ
होइन, यो असाध्यै महत्त्वपूर्ण कुरा हो। मैले अघि भने नि, 2063 सालमा हामीले क्वान्थङ मल ल्याएर चलाउँदाखेरि गाह्रै थियो, तर त्यो मल हामीले महँगै भए पनि हामीले किसानको खेत खेतसम्म पुर्याएँ। त्यसमा जिल्ला कृषि विकास कार्यालय, कृषि मन्त्रालयको विभिन्न निकायहरू, कृषि अनुसन्धान परिषदबाट समेत हामीलाई सहयोग गर्नुभयो। त्यो मललाई हामीले कसरी चलाएँ, यो रूपमा चाहिँ उहाँहरूसँग कोअर्डिनेट गरेर किसानहरूलाई अन्तर्क्रिया कार्यक्रम गरेर यो मल यसरी चलाउनुपर्छ, यो तरिकाबाट लगाउने हो भनेर हामीले एउटा विभिन्न जिल्लाहरूमा हामीले कार्यक्रम गरेर चलाएँ।
त्यो किसानहरूले अहिलेसम्म पनि चलाइराखेकै छन्।
त्यही त, जस्तो सर तपाईँको अनुभव राम्रो छ नेपालमा मल सेक्टरमा, तपाईँको जति पुरानो अनुभव छ एउटा, तपाईँको अनुभवले के भन्छ, एउटा मल उद्योगीले गर्नुपर्ने दायित्व कर्तव्य भनेको मल उत्पादन गरेर सिधै कृषि विकास मन्त्रालय सिंहदरबार धाउने कि किसानको खेतसम्म पुग्ने?
तर होइन, त्यो होइन, त्यो गलत सोचाइ हो। मैले भन्न खोजेको त्यही हो। हामीले टेन्डर मार्फत चाहिँ मल बेचेँ भने त्यो दीर्घकालीन बिल्कुल हुँदैन। हामीले सोच्ने, एउटा व्यापारी उद्योगपतिले सोच्ने भनेको हामीले दीर्घकालीन रूप सोच्नुपर्छ। ठिक छ, टेन्डरबाट मल बेच्यो, मैले दिएँ होला, अर्कोले दिएँ, कसैले दियो होला, त्यो मल प्रयोग कसरी गर्ने भन्ने चिज, त्यो मल जुन ठाउँबाट कृषि मन्त्रालय निकायको जुन अहिले एआइसिएलबाट किनियो, तर त्यो मल किनेपछि त्यो मल प्रयोग गर्ने विधि के हो भनेर एआइसिएलको जिम्मेवारी होइन।
ठिक छ, एउटा प्रक्रिया हो, त्यहाँ पनि जाउँला।
त्यो चाहिँ उद्योगपति हामी आफ्नो जिम्मेवारी हो। त्यो जिम्मेवारी निभाउनको लागि हामीले के गर्नु पर्यो, कुन निकायसँग कोअर्डिनेट गर्नु पर्यो। हामी त्यो नगरिकन मल मात्रै बिक्दैमा चाहिँ त्यो दीर्घकालीन बिल्कुल हुँदैन। एकचोटिको टेन्डरबाट होला सायद, तर पछि चाहिँ असाध्यै गाह्रो हुन्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि मुख्य चिज किसानलाई यो विधि सम्बन्धी, प्रयोग विधि सम्बन्धी कसरी प्रयोग गर्ने भन्ने कुरा ज्ञान हुनु पर्यो। त्यसपछि मात्रै किसानले चलाउलान्, नभए चाहिँ यो मलाई सम्भव होला जस्तो मलाई लाग्दैन।
अब यसको लागि त मल उद्योगीहरू सिंहदरबार धाउन पहिला छोड्नु पर्यो है।
त्यो पक्कै हो, सिंहदरबार धाउँदैमा चाहिँ बरु किसानको खेत धायो भने राम्रो होला।
अब एउटा नयाँ मन्त्री आउने बित्तिकै भोलिपल्टबाट उसको निवासमा हुन्छ कि मन्त्रालयमा हुन्छ कि मन्त्रीलाई हुन्छ कि सचिवलाई हुन्छ कि कसलाई आफ्नो हातमा लिएर त्यो भएका गुणस्तरहीन मल चाहिँ भिडाइहाल्ने र किसानको तहमा त्यसलाई पुर्याइहाल्ने भन्ने त्यो सोच राखेर उद्योगीहरू चले भने यो दिगोपन हुँदैन।
होइन, दिगो हुँदै हुँदैन। हामीले मन्त्रीलाई मल बेच्ने पनि होइन, मन्त्रीले चलाउने पनि होइन, हाम्रो सचिवज्यूले मल चलाउने पनि होइन, कसैले चलाउने पनि होइन। यो चलाउने किसानले हो। हामी किसानको खेतमा जान सक्नु पर्यो। जस्तै अहिले प्राङ्गारिक मल सङ्घ पनि छ, भर्मी कम्पोस्ट पनि सङ्घ छ।
हो।
नभए एउटा टिम मिलाएर उहाँहरूलाई म अझ सल्लाह के दिन चाहन्छु भने, म पनि त्यसमा इन्भल्भ छु। हामी सबै मिलेर चाहिँ किसानको माझ किसान कृषक समूहहरू धेरै छन् अहिले। हेर्नुहोस्, जिल्ला कृषि विकासका मैले अघि पनि भने, नगरपालिका, स्थानीय तहमा नगरपालिका, गाउँपालिका, कुन कुन तहमा कसरी हामी जान सकिन्छ, त्यसरी गइयो भने यो चाहिँ उचित होला जस्तो लाग्छ। र दीर्घकालीन पनि व्यवसाय सञ्चालन गर्न पनि गाह्रो हुँदैन। त्यो टेन्डरको प्रक्रिया त ठाउँमा छँदैछन्, टेन्डर त गर्छन् होला, लिइन्छ, त्यो ठाउँमा छँदैछन्। तर दीर्घकालीन गर्ने हो भने हामीले स्थानीय तह, स्थानीय निकायमा कोअर्डिनेट गरेर मात्रै, किसानलाई जानकारी दिएर मात्रै यो दीर्घकालीन व्यवसाय चाहिँ सफल होला, नभए अन्यथा सफल छैन यो।
जस्तो अब तपाईँलाई भनौँ, हामीले यो संवाद गरिरहँदा चाहिँ उद्योगीहरूको मल कतिको गुणस्तर छ र के उद्योगीले गर्नुपर्ने के रहेछ भन्ने कुरा यतिको हामीले बुझिरहँदा ती उद्योगीहरूलाई चाहिँ आफ्नो दायराभित्र सीमित हुनको लागि, दायराभित्र आउनको लागि किसानसँग पनि मल व्यवसाय गर्दा चाहिँ त्यो भित्र एउटा इमान्दारिता देखाउनु पर्ने, यो चाहिँ अब सिकाइदिनु पर्ने कसले हो मल उद्योगीहरूलाई?
यो चाहिँ यस्तो छ, हेर्नुहोस् है, किसानलाई अब सिकाउने भनेको चिज उद्योगपतिको हो। किसानलाई सिकाउने उद्योगपतिको जिम्मेवारी हो। तर मन्त्रालयले पनि उद्योगको सुपरभिजन हुनुपर्छ यसमा। अब सुपरभिजन त भइरहेका छन्, तर खासै त्यति राम्रो सुपरभिजन भइरहेको छैन। र अनि मलको क्वालिटीको विषयमा पनि हाम्रो कृषि विकास मन्त्रालयले यो आस्था ल्याबलाई चाहिँ अथोराइज गरेछ।
निजी क्षेत्रमा।
हजुर, क्वालिटीको कुरामा। तर त्यो क्वालिटी उसले मात्रै होइन कि हाम्रो मातो निर्देशनालयले पनि समय समयमा यो लिइरहेछन् रिपोर्ट कि। यसले गर्दाखेरि अब यसमा चाहिँ कमजोरी चाहिँ मलाई लागेको के भन्दाखेरि अब हाम्रो उद्योगपतिहरू पनि कमजोरी छ यसमा, हाम्रो सरकारको पनि प्रत्यक्ष रूपमा चाहिँ पुग्ने म्यान पावर नभएर पनि हुन सक्छन्। वर्षको एक दुई पटक मात्रै अनुगमन हुन्छ। यो अनुगमन भनेको निरन्तर भइरहनुपर्छ।
जस्तो अब मलमा अर्को एउटा देखिएको समस्या चाहिँ यो जुन अनुदानको रकम छ नि छुट्याएको गभर्मेन्टले, अब यो अनुदानको पनि अब कतिपय उद्योगीहरू के भन्नुहुन्छ भने अब मलमा राज्यले अनुदान दिएको छ, अब हामी निजी क्षेत्रले चाहिँ किसानलाई आफ्नो मलबाट अनुदान दिएर हामी बेच्न सक्दैनौँ, त्यो कारणले गर्दा चाहिँ यसको बजारको ग्यारेन्टी सुनिश्चित चाहिँ राज्यले नै गरिदिनुपर्छ भनेर उहाँले तर्क त्यो गर्नुहुन्छ। त्यो तर्क 100% ठिक हो?
त्यो त मलाई जहाँसम्म लाग्छ अब त्यो राज्यले नै व्यवस्था गरिदिने, मल कारखाना पनि राज्यले खोलिदिने, हेर्नुहोस्।
अनुदान पनि राज्यले दिनु पर्यो, बजार पनि उसैले सुनिश्चित गर्नु पर्यो, मल पनि किनिदिनु पर्यो पुरै।
भोलि होइन भोलि त्यो कुरालाई चाहिँ किसानले पनि भन्ला, मल पनि मेरो खेतमा लगाइदिनु, मेरो बारीमा लगाइदिनु, उत्पादन पनि गर्ने, धान काटेर धान दाइँ गरिसकेपछि त्यो धान ढुकुटीसम्म पनि छिराइदियो भन्न पनि सक्छ नि किसानले। अब यसमा तपाईँ आफै विचार गर्नुहोस्, त्यो चाहिँ लजिक मलाई त्यति साह्रो सही लजिक हो जस्तो मलाई लाग्दैन। अब 50% अनुदान दिएर फ्याक्ट्री खोलिसक्यो भन्दाखेरि 10 रुपियाँ अनुदान, 10 रुपियाँ पनि केजीमा 10 रुपियाँ अनुदान पनि दिइराखेकै छ। अघि मैले भने नि, त्यो त हामी उद्योगपतिको कर्तव्य हो। त्यो बजारीकरण भनेको त हाम्रो उद्योगपतिको कर्तव्य हो।
हो।
कृषि मन्त्रालयले त ठेक्का लिएको त छैन जस्तो मलाई लाग्छ। हेर्नुहोस्, यसमा हाम्रो उद्योगी साथीहरूले अन्यथा नसोचिदिनुहोस्, तर हामी आफू सबै मिल्यो भने असम्भव भन्ने कुरा कहीँ पनि हुँदैन, सम्भव पक्कै हुन्छ। हामी यसलाई भएको 8 लाख मेट्रिक टन जब नेपालमा युरिया, डिएपी, पोटास सबै गरेर 8 लाख मेट्रिक टन मल चाहिन्छ भन्दाखेरि त्यो मध्ये हामी हाम्रो मल प्राङ्गारिक मल खपत हुने भन्ने कुरा नै यी मलहरू घट्ने हो। हेर्नुहोस्, त्यसले गर्दाखेरि यो त हामी सबै मिलेर एउटा हामी आफूले नै गऱ्यो भने नसकिने चिज यसमा छैन।
हो।
र अर्को कुरा के रह्यो भन्दाखेरि अब जुन रूपमा चाहिँ अहिले उत्पादनको कुराहरू छन्, सायद कतिपय फ्याक्ट्रीहरू बन्न पनि होलान्, कतिपय फ्याक्ट्रीहरू चलाइरहेका पनि होलान्, कसैको व्यापार राम्रै होला, कसैको नहोला, त्यो ठाउँमा छँदैछ। तर मलाई जहाँसम्म लाग्छ नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गत अहिले त्यत्रो त्यत्रो प्रोजेक्टहरू चलाइरहेछन्। हेर्नुहोस्, जस्तै अब छ त्यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, जस्तै अरू अरू विदेशी प्रोजेक्टहरू पनि छन्।
पीएम प्रोजेक्ट
हेर्नुहोस्, उहाँहरूले पनि मल किनिराखेकै छन्।
छन्।
अब नेपाल सरकारको छोडेर विदेशीहरूले त गुणस्तरहीन मल त किन्दैन। अहिले तपाईँले टेन्डरकै कुरा गर्नुभयो, उहाँले त लिनुहुन्न। यी कारणले गर्दाखेरि यहाँ मुख्य कुरा के भन्दाखेरि हामीले उत्पादन गर्ने मल भनेको उच्च गुणस्तरको हुनु पर्यो। त्यसपछि किसानले पक्कै चलाउँछ, त्यसपछि उद्योगपतिलाई पनि राहत हुन्छ। हेर्नुहोस् यो। र अर्को कुरा किसानलाई पनि कस्टिङमा प्राङ्गारिक मल प्रयोग गरेपछि किसानलाई पनि खेतीको लागतमा धेरै न्यूनीकरण हुन जान्छ।
जस्तो अहिले पछिल्लो समय उद्योगीहरूले पनि एउटा उठाएको आवाज चाहिँ के हो भने नेपालमा चाहिँ मल बिक्री वितरण गर्ने जुन नेपाल सरकारको जुन प्रणालीहरू छ त्यो चाहिँ एकद्वार प्रणाली मात्रै भयो हैन। यसलाई चाहिँ अब अनुदान सहितको निजी क्षेत्रलाई पनि यो मल बेच्ने अधिकार दिनुपर्छ भन्ने त्यो माग आइरहेछ, त्यो कतिको राम्रो होला?
अब निजी क्षेत्रलाई दिनै नहुने भन्ने कुरा चाहिँ छैन। आखिर यो घुमिफिरी रुङ्जातार हेर्नुहोस्, जहाँ गए पनि उही कुरा हो। हेर्नुहोस्, मैले भने नि, तपाईँले बेचे पनि उयो, मैले बेचे पनि उयो। किसानले किन्ने तपाईँसँग नि किन्ला, मसँग नि किन्ला, तर उत्पादन गरेर त्यो एकद्वार प्रणालीबाट गए पनि उही हो, खपत त हुने नेपालमै हो, भुटानमा त खपत हुँदैन।
हो।
त्यसले गर्दाखेरि मुख्य चिज मेरो भनाइ एउटैमा केन्द्रित छ, उच्च गुणस्तरको मल हुनु पर्यो। नेपाल सरकारले किन्दैन चाहिँ मलाई भन्दैन जस्तो मलाई लाग्छ। गत सालमा टेन्डरको प्रक्रिया अब विभिन्न एउटा टेक्निकल कारणहरूले भएनन्, गरेनन्, त्यो ठाउँमा छँदैछ, अति ढिला पनि भइसकेको थियो। तर यो साल चाहिँ मलाई जहाँसम्म लाग्छ अझ पनि देलान्, अझ पनि नेपाल सरकार कृषि विकास मन्त्रालयबाट होला भन्ने हामी आशा पनि गर्छु।
तर मैले भने जस्तो ल ठिक छ, निजी क्षेत्रलाई नै पनि दिने हो भने, मल बिक्री वितरणको अधिकार दिने हो भने अहिले एकद्वार प्रणालीमा मापदण्डभित्र रहेर काम गर भन्दा त यति समस्याहरू देखिन्छन् भने भोलि झन् खुल्ला छोडिदिने हो भने त किसानले मल पाउने त छैन यहाँनिर, जबसम्म उद्योगीहरू स्वयं आफै इमान्दार नबनिदिने हो भने।
होइन,
पहिला इमान्दार बन्नु पर्यो नि त्यसको लागि।
मुख्य कुरै त्यही हो पवन सर, मैले भने नि तपाईँ जसलाई दिए पनि हुन्छ, मुख्य कुरा हामी इमान्दार हुनु पर्यो।
त्यो जसलाई बेचे पनि हुन्छ, केही छैन।
त्यो भयो भने त जसलाई बेच्न दिए नि हुन्छ नि। किसान आखिर किन्ने किसानले हो नि, अरूले किन्ने त होइन। त्यही कारणले गर्दाखेरि मैले भन्न खोजेको चिज उद्योगपति व्यापारी इमान्दार हुनु भनेको चिज चाहिँ मल राम्रो हुनु होला, समग्र त्यही हो।
मल राम्रो हुनु।
तर जस्तो म पछिल्लो कुरा गरौँ अलिकति, जस्तो राज्यले नेपालमा कृषिको मुभमेन्ट, अर्ग्यानिक मुभमेन्टलाई चाहिँ बढाउनुपर्छ, प्राङ्गारिकलाई उत्पादन वृद्धि गर्नुपर्छ भनेर विभिन्न बजेटहरू छुट्याइरहँदा चाहिँ आजसम्म ती अनुदानहरू पनि जुन रूपमा सदुपयोग हुनुपर्ने हो त्यो सदुपयोग भएको देखिँदैन। जस्तो अघिल्लो वर्षको कुरा गर्ने हो भने 10 रुपियाँको दरले झन्डै झन्डै 10 करोड बजेट छुट्याएर आएको थियो, त्यो 2 करोड पनि खर्च हुन नसकेर बाँकी पैसा फर्केर गएका छ र त्यो जति खर्च भएका छन् त्यो पनि 100% सदुपयोग भएको छैन। अनुदानको अवस्था नेपालमा यस्तो छ, के गर्ने राज्यले पनि अब?
होइन, यस्तो छ, सुन्नुहोस्, अनुदानको रकममा मैले अब एसियन जैविक मल उद्योगबाट पनि मैले धेरै मलहरू बेचेँ, जस्तै तपाईँको ओखलढुङ्गा बेचेँ, भक्तपुरमा दिएँ, तपाईँको मोरङतिर दिएँ, होइन, राजविराजमा दिएँ। अब कुनै कुनै ठाउँमा होइन पनि हामी भन्न सक्दिनँ, तर मलाई जहाँसम्म लाग्छ त्यस्तो एउटा सदुपयोगी भएको छैन भन्न त मिल्दैन। भएको पैसामा केही खर्च चाहिँ पक्कै भएको छ।
जस्तो सदुपयोग कहाँ भयो भने 2 करोड भित्र पनि सदुपयोग कहाँनिर भयो भने चाहिँ कागजमा चाहिँ सदुपयोग भएका छन्, कागजमा देखेका छन्, पैसा पनि गएका छन्, तर किसानको खेतमा जहाँ मल पुग्नुपर्ने हो त्यहाँ चाहिँ मल पुग्न सकेको छैन। भनेपछि अनुदानको रकममा पनि मिलिजुली बाँडफाँड गरेर खाने चलनले गर्दा यो सदुपयोग हुन सकेन हामीले भनेका हौँ।
होइन पवन सर, यो कुरा भन्नुभएको त ठिकै हो, तर मलाई जहाँसम्म लाग्छ नि, अब भने नि कुनै कुनै ठाउँमा कहीँ कहीँ कतै कतै त्यस्तो भयो होला। अब हामीले यस्तो चिजलाई नकार्न पनि सकिँदैन, तर एउटा कुरा के छ भन्दाखेरि मलाई जहाँसम्म थाहा भएको ठाउँमा चाहिँ किसानको खेतैमा मल पुगेको छन्, पैसा फ्रिज भएको धेरै ठाउँ पनि मलाई थाहा छ। हेर्नुहोस्, फ्रिजै भएर फर्कियो, हेर्नुहोस्। यी कारणले गर्दाखेरि अब त्यो चिज हाम्रो पहिलेदेखिको ट्रेन्ड हो, त्यो कसरी हटाउने भन्ने चिज चाहिँ हाम्रो सरकारकै काम हो, मलाई त्यस्तो लाग्छ।
जस्तो मान्नु ल ठिक छ, अनुदानकै रकमलाई पनि
त्यो कसरी होइन, त्यो अनुदानको रकम नि एउटा कुरा के छ भन्दाखेरि अहिले जुन रूपमा अनुदान दिइरहेछ नि, यो अनुदानलाई किसानको डिमान्ड बेसमा गयो भने, हेर्नुहोस् मैले अघि पनि कुरा उठाएँ, डिमान्ड बेसमा गयो भने 100 थरीको मल छ भने किसानले एक थरी मात्रै किन्छ, त्यसमा कसैको आपत्ति हुँदैन। तर अहिले त्यो डिमान्ड बेसमा छैन, हेर्नुहोस् डिमान्ड बेसमा जानु अति जरुरी छ।
छैन, अहिले छैन। जस्तो कि बजार के छ भने प्रतिस्पर्धी बजार छ, जसले गुणस्तरको मल बेच्छ, जो प्रति त्यो किसानलाई जुन कम्पनीप्रति विश्वास लाग्छ, राज्यले त्यो अनुदानको रकम वितरण प्रणाली चाहिँ अलिकति व्यावहारिक बनाउने हो अथवा वैज्ञानिक बनाउने हो भने यो एउटा सोलुसनको बाटो हुन सक्छ।
त्यो त पक्कै हो। मलाई लाग्छ डिमान्ड किसानको माग अनुसार चाहिँ अनुदान दियो भने
दियो भने
यो पक्कै पनि किसानको खेतमा 100% जान्छ। हेर्नुहोस्, किसानले पनि कुन मल उचित छ भनेर ऊ आफै जजमेन्ट गर्छ। नेपाल सरकारबाट कृषि विकास मन्त्रालयबाट गर्नै पर्दैन, कृषि विकास मन्त्रालयको मलको मापदण्ड छँदैछ।
छ।
यो कारणले गर्दाखेरि भएको अनुदानको जे जति रकम छ, अब हुने जति फ्रिज होला, त्यो सबै चिज सदुपयोग नहोला, तर किसानले एउटा डिमान्ड बेसमा, किसानलाई डिमान्ड बेसमा मल दियो भने योभन्दा असाध्यै प्रभावकारी पनि हुन्छ। हेर्नुहोस्, किसानको खेतसम्म मल पनि पुग्छ अनि उद्योगपतिको उद्योग पनि सञ्चालन राम्रो हुन्छ। तर त्यसमा कोही कोही छनौटमा पर्छन्, कसैको नबिक्ला कसैको बिक्ला। यो चिज नगरिकन अलिकति त्यति साह्रो सम्भव होला जस्तो मलाई लाग्दैन, डिमान्ड बेसमै गर्नुपर्छ।
जस्तो रवि सर, अब लगभग हाम्रो कार्यक्रमको समय पनि सकिने लागेको छ। नेपालमा जसरी वार्षिक 7 लाख मेट्रिक टन मलको जुन डिमान्ड छ, अहिले हाम्रा नेपालमा खुलेका उद्योगहरूले त्यसको कति प्रतिशत चाहिँ त्यो धानिरहेको छ उत्पादन?
होइन,
7 लाखको ठाउँमा अहिले हामीसँग कति उत्पादन 1 लाख पनि दिन सकेका छैनौँ।
होइन, अहिलेसम्म समग्र कुरा गर्दाखेरि त हामीले त्यो 7 लाख र 8 लाख मेट्रिक टन जुन हाम्रो राष्ट्रको माग छ, हामी नेपाली उद्योगीहरूले 8 लाख मेट्रिक टन ताकेर हुँदैन।
माग छ।
मैले अघि भने नि कतिपय फ्याक्ट्री चाहिँ बजार नपाएर बन्द भइरहेछन्, कतिपय सञ्चालनमा छन्। त्यसले गर्दाखेरि इमान्दारपूर्वक मल उत्पादन गरेर किसानसम्म एउटा प्रविधिद्वारा पुर्याउन सकियो भने हामीले 7 लाख मेट्रिक टनलाई वार्षिक 2-3 लाख मेट्रिक टन चाहिँ हामी दिन सकिन्छ। यो समग्र
जस्तो अब अहिले समस्या र गुनासो कस्तो छ भने मल उद्योगीलाई बोलायो, तपाईँसँग मल छ भन्यो भने अँ मसँग मल छ, तर त्यो उद्योगी चाहिँ एकदमै असन्तुष्ट, मेरो मल बिकेन भनेर बस्नुपर्ने अवस्था। किसानलाई सोध्यो, अँ हामीले मलै पाएको छैन भन्छ। राज्यलाई सोध्यो, खोइ हामीले त व्यवस्था गरिदिएका छौँ, अनुदान छुट्याइदिएको छ भन्छौँ। सबै क्षेत्रको हेर्ने हो भने असन्तुष्टि मात्र छ, समस्या मात्र छ, समाधान कहीँ कतैबाट केही पनि देखिँदैन। यस्तो आउटपुट नआउने व्यवस्थालाई अलिकति परिमार्जन गरेर नयाँ संशोधन गरेर समग्र रूपमा मलकै कार्यविधिलाई अलिकति चेन्ज गरेर वैज्ञानिक पो बनाउने हो कि?
खै अहिलेको यो प्राङ्गारिक मल यो जुन एउटा नियम बनाइरहेको छ कृषि विकास मन्त्रालयले, खास त्यो त्यति अवैज्ञानिक भन्न पनि त्यति साह्रो मिल्दैन होला। उद्योगपतिको मात्रै हेरेर बनाउने हो भने चाहिँ फेर्नु पर्ला होइन। आखिर फेरे पनि त्यही हो, नफेरे पनि त्यही हो। हेर्नुहोस्, हामी व्यापारीलाई एउटा इमान्दारता चाहिन्छ। हेर्नुहोस्, त्यो इमान्दारता भयो भने त्यो नियमसँग केही सम्बन्ध हुँदैन, मलाई त्यस्तो लाग्छ। हामीले किसानलाई धोका दिन हुँदैन, किसानको जिम्मा हामीले लिएर काम गर्न सक्नुपर्छ। त्यो भयो भने त त्यो नियम र नियमन गर्ने निकायसँग हामीलाई सम्बन्धै हुँदैन।
जस्तो रवि सर, यो इमान्दारिता भन्ने जुन शब्द छ नि, यो शब्द यति यस्तो शब्द हो, यो हरेक क्षेत्रमा लागू हुनुपर्छ। उद्योगमा पनि लागू हुनुपर्छ, राज्य पनि इमान्दार हुनुपर्छ, कर्मचारी पनि इमान्दार हुनुपर्छ, किसान पनि इमान्दार हुनुपर्छ। यो क्षेत्र सबै चिज सबै इमान्दार हुने हो भने पक्कै पनि यसको रिजल्ट राम्रै आउँछ।
होइन, यसमा त होइन। अब हामीले कृषि क्षेत्रमा इमान्दारीपूर्वक काम गरेन भने त हाम्रो राष्ट्रिय आयको चाहिँ अहिलेसम्म पनि 35-36% त ओगटिरहेछ भने हामीले टार्गेट लिने भएको त्यो 35-36%लाई 50% पुऱ्याउनु टार्गेट लिने हो।
हो हो।
जस्तै अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले पनि एउटा टार्गेट लिएछ नि, धानको, तरकारीको, फलफुलको, हरेक चिजको छ। उहाँहरूले पनि उत्पादनमा वृद्धि गरौँ भनेर त यो प्रोजेक्ट चलाउनु भएको हो नि त। त्यसमा हामी पनि साथ दिउँ नि त। इमान्दारता भनेको त्यही हो। त्यसमा समग्र कर्मचारी पनि आउँछ, हामी पनि जान्छ, किसान पनि जान्छ। इमान्दारता भन्न खोजेको मैले त्यही हो, एउटा समूहगत रूपमा जानुपर्छ यो मल व्यवसाय पनि। मैले उत्पादन गर्दैमा तपाईँहरूको मिडिया मार्फत प्रचार प्रसार गर्नु पर्यो, त्यसपछि आएर जिल्ला जिल्लाले हामीलाई सहयोग गर्नु पर्यो।
अब इमान्दार नहुने र गलत उ गर्ने उद्योगलाई चाहिँ एउटा कानुनको दायरामा ल्याएर कारवाही गर्ने कसले यसलाई?
त्यो त सरकारले होइन, कृषि मन्त्रालयले गर्न सकिन्छ, किसानले उजुर गर्नु पर्यो त्यसमा।
कि फलानुको मल गुणस्तरहीन भयो।
फरक ठिक छैन त्यो पक्कै। उसले उजुर गरेपछि तपाईँको उक्त त्यो मल कारखानालाई खारेज गर भनेर उसले निर्णय गर्नु उसको अधिकार छ। हामीलाई दिने प्रमाणपत्रमै लेखेको छ। यसको लागि हामीलाई कहीँ कतै उजुर पनि लाग्दैन। त्यो त एउटा ल्याब टेस्टको रिपोर्टबाट कहीँ कतैबाट त्यस्तो भयो भने यो उद्योग चाहिँ खारेज गर्न सकिँदैन भन्ने कहीँ पनि छैन। यो त लेखेकै छ, यो ढुक्कै छ। त्यो किसानले चाहिँ एउटा छाती फर्काएर चाहिँ उजुर गर्न सक्नु पर्यो, फल्ना कम्पनीको मल किनेको हाम्रो उत्पादन यस्तो भयो, अझ हर्जाना समेत पनि तिराउँछन्। हेर्नुहोस्, त्यो कानुन त छ नि।
हस् त रवि सर, हाम्रो लगभग समय पनि सक्यो। हाम्रो आशा पनि यति हो, किसान कसैले नमारुन्, किसान मार्न पाइँदैनन्। पैसा कमाउनलाई अन्य धेरै त्यस्ता क्षेत्रहरू छन् जहाँ खुला छ, अन्त क्षेत्रमा जान सकिन्छ, तर कृषिको सेक्टरमा चाहिँ यसलाई खालि व्यापारसँग मात्र जोडेर आउने हो भने यो क्षेत्र फेरि पनि कहिले पनि अगाडि बढ्न सक्दैन।
पक्कै पक्कै छ।
त्यस कारणले यसमा जुन यहाँले भन्नुभएको र मैले पनि भन्ने गरेको इमान्दारिता चाहिँ हुनु पर्यो, किसानलाई बढीभन्दा बढी सेवा दिनु पर्यो र आफ्नो मुनाफा पनि कानुनको दायराभित्र बसेर त्यो लिन सक्नु पर्यो र विशेष त गुणस्तर भएको मल, राम्रो मल किसानलाई दिउँ। देशको आर्थिक समृद्धिमा उत्पादनशील क्षेत्रमा उद्योगीहरूको पनि भूमिका राम्रो बनोस्, उद्योग इमान्दार बनोस्, यो क्षेत्र फलोस् फुलोस्, हाम्रो पनि यही शुभकामना शुभेच्छा। यहाँ यसमा लामो समयदेखि लाग्नु भएको छ, यहाँ अझ लाग्नुहुन्छ भने हाम्रो शुभकामना छ। समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद छ मेरो पनि। म सानो कुरा राख्न चाहन्छु। वास्तवमा यो कृषि व्यवसायमा यो मल उद्योग व्यवसाय भनेको एउटा चाहे विषादी होस्, चाहे एग्रोभेटको होस्, चाहे मल व्यवसाय होस्, बिउ बिजन किन नहोस्, हाम्रो यो व्यवसाय भनेको यस्तो व्यवसाय हो, खालि व्यापार गरेर कमाउने मात्रै होइन।
बिउ किन नहोस्।
यो चाहिँ असाध्यै सेवामूलक र जोखिमपूर्ण काम हो। त्यसैले गर्दाखेरि हामी सबै मिलेर एउटा प्राङ्गारिक मल उद्योगलाई फस्टाउन नसक्ने भन्ने कुरै छैन। त्यसले गर्दाखेरि यसमा चाहिँ सबै नमिलिकन सम्भव छैन, मिल्नै पर्छ। र म अन्तमा के भन्न चाहन्छु भने अहिले समग्र नेपालको हाम्रो कृषियोग्य भूमिको माटो असाध्यै खस्किसकेका छन्, अम्लेपन बढी भइसकेका छन्।
हो।
हाम्रा किसान दाजुभाइहरूलाई चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु, रासायनिक मलभन्दा प्राङ्गारिक मललाई जोड दिएर आफ्नो मल, आफ्नो माटोलाई उर्वरा बनाउन चाहिँ अति आवश्यक छ।
त्यसैबाट पनि हाम्रो उत्पादन बढी हुन्छ। भोलि आएर चाहिँ हाम्रो राष्ट्रिय आयमा पनि हामीले केही राहत कृषिबाट अझ बढी हुन सक्छ भन्ने आशा राख्छु।
धन्यवाद।
हस्, धन्यवाद छ।
दर्शकवृन्द, आजको हाम्रो समय यहीँ सकिन्छ। हामी भोलि पनि फेरि कृषिका नयाँ विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ। आजलाई भने म पवन श्रेष्ठलाई बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।